उहाँ अति बढ्ता र अति चाहिँ नि दम्मपूर्ण कुरा गर्नुहुन्छ कि विप्लवलाई त्यसै हल्लाउन सकिँदैन। त्यसै विप्लवलाई ललिपप दिएर विप्लव आउनेवाला छैन, विप्लव त्यो खालको मान्छे होइन। कतै यो लोकतान्त्रिक व्यवस्थाबाट कम्युनिस्टिक खालको, भियतनाम खालको, हाम्रो उत्तर कोरियन खालको पो जान आँट्या हो कि?
नमस्कार, म रोहित भण्डारी। दर्शकवृन्द, विशेष संवादका साथ यति बेला उपस्थित भएका छौँ र मसँग यति बेला हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। यहाँलाई स्वागत छ।
Thank you sir.
आराम हुनुहुन्छ?
एकदम आराम।
अब देशको अहिलेको यो जुन राजनीति, यसलाई कुन रूपमा हेरिरहनु भएको छ?
अहिलेको राजनीतिक भन्दा पनि यो सरकार कुन दिशातिर गएको छ भनेर हेर्नुपर्ने अवस्था छ कि अहिले खास गरिकन डेमोक्रेसी, हाम्रो मल्टी पार्टी डेमोक्रेसी जुन हामीले मान्यौँ, मल्टी पार्टी डेमोक्रेसी जुन हामीले मानेका छौँ, त्यो त्यतातिर त्यसलाई संस्थागत गर्नेतिर, त्यसलाई बलियो गर्नेतिर हामी गइरहेका छौँ कि हामी चाहिँ नि एकतन्त्रीय शासनतिर, एक पार्टीतिर हामी गइरहेका छौँ। यो अलिकति विश्लेषण गर्नुपर्ने बेला चाहिँ आयो। यसमा दुईवटा कुरा छ, एउटा आन्तरिक कुरा छ, एउटा वैदेशिक कुरा। आन्तरिक कुरामा चाहिँ के छ भनेदेखि अहिले आएको दुईवटा मुख्य कुरा, एउटा प्रेसमाथिको नियन्त्रण, यो र मानवाधिकार आयोगमाथिको चाहिँ नि एटर्नी जेनरलको अफिसको अन्डरमा राख्ने, एउटा मन्त्रालयको एउटा भाग बनाउने, र प्रेसमाथि त पूर्ण स्वतन्त्र प्रेस भनेर संविधानले किटाणु गरेको छ। लोकतन्त्रको मूल्य र मान्यता भनेकै त्यही हो। त्यसलाई अहिले आएर यसरी कुण्ठित गर्न खोज्नु, यसको मतलब चाहिँ लोकतन्त्रमाथि, मल्टी पार्टी डेमोक्रेसीमाथि ठुलो ठुलो चाहिँ नि यो षड्यन्त्र नभन्नु, ठुलो ठुलो चाहिँ आघात चाहिँ नि पुग्ने कुरा चाहिँ हो यो। यसले चाहिँ नि लोकतन्त्र कहिले पनि बलियो हुन सक्दैन। प्रेसमाथिको यो निरङ्कुशता जुन छ यो तुरुन्तै बन्द हुन चाहिँ पर्छ।
जुन यो मिडियासँग सम्बन्धित जुन विधेयक छ, त्यो विधेयक फिर्ता नलिने भनेर सरकारका प्रवक्ताले भन्नुभएको छ होइन, त्यसप्रति तपाईँको भनाइ के छ?
सरकारको प्रवक्ता त ले जुन भन्नुभएको छ बाँसकोटाजीले, बाँसकोटाजीको मैले के देख्छु भने आजकल उहाँ अति बढ्ता र अति चाहिँ नि दम्मपूर्ण कुरा गर्नुहुन्छ कि। अब हिजो पनि उहाँले भन्नुभयो, मैले आज पेपरमा पढेँ, कुनै हालतमा यो फर्किँदैन। त्यो कुनै मन्त्री या कुनै पोलिटिकल पार्टी, कुनै गभर्मेन्टले त्यसरी बोल्नु हुँदैन, किनभने सरकार चल्छ पब्लिकको आवाजबाट। जनतालाई के चाहिन्छ, राष्ट्रलाई के चाहिन्छ, त्यसरी त्यसको आधारमा सरकार चल्नुपर्छ लोकतन्त्रमा। तर उहाँ एउटा मन्त्रीले त्यतिसम्म स्ट्रेङ्थ देखाए जुन बोल्नुभयो, यो फर्किँदैन भने मतलब या त उहाँले उर्दू कुरा आफ्नो आफ्नै गर्नुभयो, या उहाँले कसैको आडमा बोल्नुभयो। अब मन्त्रीले कसैको आडमा बोले भने मतलब प्रधानमन्त्री हुन्छ, या यो के, यो त हामीले यो बुझ्नु पर्यो के त प्रधानमन्त्री ओलीकै यो हो त? Is this his line? उहाँको लाइन यही हो त? प्रधानमन्त्री ओलीले नै सबै गर्न खोजेको हो कि या चाहिँ नि ओलीले नचाहँदा नचाहँदा पनि यो मन्त्रीले यसरी बोलेको छ? अब यो त स्पष्ट हुन पर्यो।
तपाईँलाई चाहिँ के लाग्छ, यो ओलीको बोली होला या के होला?
मेरो विचारमा ओलीलाई जति मैले चिनेको छु, ओलीको स्ट्रेङ्थ आज जुन छ, आज चाहिँ नि ओलीको जुन दुई तिहाईको जुन मत आएको छ, त्यो त यो इलेक्सन त ओलीकै थियो नि त। यो इलेक्सनमा जुन जित भयो यिनीहरूको त ओलीकै हो। सो ओलीको त्यो स्ट्रेङ्थमा आज कुनै क्याबिनेट मन्त्रीले चाहिँ नि उहाँको अगेन्स्टमा गएर त बोल्न त सक्दै सक्दैन। उहाँको सङ्केत नपाइकन त आज त्यहाँ पत्ता पनि हल्लिँदैन जस्तो लाग्छ मलाई क्याबिनेटमा। उहाँको सङ्केत नपाइकन कसैले पनि त्यहाँ यो पत्ता पनि हल्लाउन सक्ला जस्तो मलाई लाग्दैन। त्यसरी यो कुरा जुन उहाँले बाँसकोटाले बोल्दै हुनुहुन्छ, सायद त्यो चाहिँ नि मेरो विचारमा ओलीकै बोली हो। त्यसो हो भने त झन् ठुलो खतरा निम्त्यो।
जुन अर्को कुरा नागरिकता संशोधन सम्बन्धी जुन विधेयक हो, त्यो विधेयकका प्रति जुन नागरिक स्तरबाट एक खालको असन्तुष्टि जुन तीव्र रूपमा जनाइयो होइन, सरकार टस्कमस हुने त्यो सम्भावना खास देखिरहेको छैन, के भन्नुहुन्छ तपाईँ?
त्यसै यो नागरिकताको विषयमा मैले धेरै जानकारी त मैले लिएको छैन, तर मैले जति देख्दैछु, यो एक जनता, नेपालको एक तबका जनता भनौँ, उनीहरू चाहिँ नि यसले चाहिँ नि देश ध्वस्त हुन्छ भन्नेतिर बोल्दैछन्। अर्को ग्रुप चाहिँ नि अर्को छ फेरि, जसले भन्छ यो त दिनै पर्नेछ। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि नागरिकता, म अगर नेपाली नागरिक हुँ, मेरो बच्चा बच्चीलाई म नेपाली नागरिकता नै दिन्छु, उसमै हुर्काउँछु भनेर भनौँ कि म महिला हुँ, म विदेशसँग बिहा गरेँ, इन्डियनसँग बिहा गरेँ, अमेरिकनसँग बिहा गरेँ, जोसँग बिहा गरेँ मैले, तर म त्यहाँ नबसेर म फर्केर नेपालमा आएर मेरो बच्चाहरू पनि लिएर आएँ यहाँ। अब मेरो लोग्ने मसँग आएन, तर म त नेपाली हुँ र म मेरो बच्चाहरूलाई अमेरिकन भनेर म चिनाउँदिनँ, भारतीय पनि चिनाउँदिनँ, अस्ट्रेलियामा चिनाउँदिनँ, म नेपाली भनेर चिनाउँछु, यहीँ नै हुर्काउँछु र यिनले देशको सेवा गर्छ भनेर भन्छन् भनेदेखि मेरो विचारमा त्यो त उसको अधिकार हो र त्यो चाहिँ मेरो त गौरवको लागि हो त्यो। तर डर कहाँ छ भनेदेखि जुन भ्रष्टाचार गरेर घुस खुवाएर जसले चाहिँ नि नागरिकता लिएका छन् हजारौँ लाखौँको सङ्ख्यामा यति वर्षमा, तिनीहरूले चाहिँ त्यो अधिकार कुनै हालतमा नपाउन्, त्यसको लागि त सरकारको जिम्मा हो, त्यो मेरो होइन। म त आज नागरिक भन्छु, नागरिकले आफ्नो बच्चालाई चाहिँ नि नागरिकता दिन पाउँछ, दिलाउन पाउँछ, नेपाली हुन पाउँछ, तर सरकारको जिम्मा यो हो कि चाहिँ नि सही नागरिक हो कि होइन या नक्कली नागरिक हो या घुस खुवाएर नागरिक बनाएको छ, त्यो त सरकारको जिम्मा हो। अब त्यो बङ्गलादेशी नेपाली बनाएको छ कि रोहिङ्ग्या नेपाली बनाएको छ कि बिहारी नेपाली बनाएको छ कि, त्यो सबै चाहिँ गैर कानुनी हिसाबले बनाएका छन्। त्यहाँ सरकारले नियन्त्रण गर्नुपर्छ। तर जेन्युइन नेपालीले म मेरो बच्चालाई नेपाली भनेर नेपालमै हुर्काउँछु भनेर आउँछ भनेदेखि त्यसलाई कुनै हालतमा रोक्न पाइँदैन।
अर्को सन्दर्भ, नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका गतिविधि आपराधिक भयो भनेर सरकारले प्रतिबन्ध लगाएको अवस्था छ। एकातिर उहाँमाथि भनौँ न उहाँको गतिविधिमाथि भनेर भनेको छ सरकारले, यसो हेर्दा उहाँमाथि नै, उहाँको पार्टीमाथि नै त्यो प्रतिबन्ध देखिन्छ। अर्कातिर सीके राउतलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएको भनेर जो भनियो, अलिकति यो परस्पर विरोधी जस्तो देखियो, के गर्न खोजेको हो भनेर यो खालका प्रश्नहरू पनि उठिरहेछन्। तपाईँ एकजना नागरिक समाजका अगुवाका आँखाबाट हेर्दा कस्तो देखिन्छ?
अच्छा, म तपाईँलाई यसले विस्तृत नै कुरा गर्छु है। त्यहाँ अहिले सीके राउतलाई अलग राखौँ। अब यो विप्लवको समूहलाई यिनीहरूले आपराधिक ग्रुप भनेर जुन चाहिँ प्रतिबन्ध लगाए नि, त्यो गलत थियो। आपराधिक क्रियाकलापमाथि चाहिँ नि उनीहरूले चाहिँ नि निगरानी राखेर त्यसलाई रोकथाम गर्न पर्थ्यो, न कि उसको पार्टीलाई जुन हो दर्ता नभएको होला, तर माओवादी पनि दर्ता भएको थिएन नि त पहिले। त्यसैले उनलाई त्यसलाई प्रतिबन्धित गर्नु चाहिँ त्यो ठुलो गल्ती भयो, किनभने त्यसको मतलब तिमीले उसलाई पोलिटिक्सको मूलधारमा आउन दिएनौ, यसको मतलब तिमी उसलाई आपराधिक नै भनेर तिमीले क्रिमिनलको हिसाबले गर्ने बित्तिकै अब त्यो को फर्के को आउँछ तपाईँको कुरा गर्न भन्नुहोस् मलाई, त्यो गर्न नहुने थियो। तर यसै सन्दर्भमा यही कुरा लिएर यस अब विप्लव त नभनौँ, कुनै एउटा समूहले हामीलाई चाहिँ हामी आएको थियो र अब र हामी चाहिँ ओलीजी कहाँ पुगेका पनि थियौँ र ओलीजीको चाहिँ सँग हामी यो कुरा गरेका थियौँ, कसैलाई पनि प्रतिबन्धित गर्नुभन्दा उनको उसमा नियन्त्रण गराए पनि हुन्थ्यो। दोस्रो कुरा यो जो अन्डरग्राउन्ड छन् तिनीहरूलाई चाहिँ मूलधारमा ल्याउन तपाईँ सीके राउतलाई ल्याउनु भयो, यिनीहरूलाई पनि ल्याउने प्रयास गर्नु पर्यो भन्दाखेरि उहाँले हामीलाई यो चाहिँ ओलीजी राम्रो छ भन्नुभयो है। उहाँले भन्नुभयो हाम्रो प्रयास जारी छ, हामी इन टच छौँ, हामी कुरा गरेको खालि उहाँले एउटा कुरा भन्नुभएको थियो, डर खालि मलाई के छ भनेर ओलीले भन्नुभयो भनेदेखि मैले सुरक्षा फौजलाई तिमीहरू एकदमै संयम भएर अगाडि बढ, गोलीकाण्ड सकेसम्म नगर, गर्दै नगर, उनीहरूमाथि हो मेन मेन नेताहरू त छुँदै नछौ, अरूलाई चाहिँ गतिविधि अनुसार चाहिँ नि नियन्त्रणमा ल्याऊ, गतिविधि छैन भने लिनु पर्दैन। तर ओलीले एउटा कुरा हामीले त्यो बेला प्रश्न भन्नुभएको थियो, कतै यो भिडन्त कहिले हुँदाखेरि त्यहाँ एक्सिडेन्ट हुन्छ, आखिर त त्यहाँ त कुनै पोलिटिकल नेता त हुँदैनन्, त्यहाँ त सुरक्षा बल हुन्छन्, उनको पनि त मुठभेडको हुन्छ। त्यस्तो अवस्थामा उताबाट कसैले ढुङ्गा मुढा गर्यो या गोली नै चलायो भने यताको सुरक्षा फौजले त हान्छ। त्यस्तो अवस्थामा चाहिँ दुर्घटना हुनसक्छ, मतलब मान्छे मारिन सक्छ, उताको पनि यताको पनि। त्यस्तो अवस्थामा हाम्रो फेरि चाहिँ नि वार्ताको बिग्रिन्छ। त्यसैले जो जो अन्डरग्राउन्ड छन् उनीहरू अलिक छिट्टै अगाडि आइदिए हुन्थ्यो भने ओलीले हामीलाई भन्नुभयो र हामीलाई भन्नुभयो त्यही समाचार तपाईँहरूले जसले कुरा तपाईँ गर्न आउनु भएको छ उनलाई त्यो भनिदिनुहोस् भनेर हामीलाई भन्नुभयो। र अहिले म सुन्छु आजको दिनमा चाहिँ नि को मान्छे मारियो रे, र आज यहाँ यही मितिमा आज सुन्दाखेरि चाहिँ नि त्यो चाहिँ नि फर्जी मुठभेड गरेर मारिया छ, एन्काउन्टर गरिया छ। त्यसो हो भने त एकदम खतरा बढ्यो, किनभने अन्डरग्राउन्ड समूह ठुलो होस् या सानो होस्, अन्डरग्राउन्ड भने अन्डरग्राउन्ड हुन्छ, उनीहरूलाई नियन्त्रण गर्ने त्यो सजिलो हुँदैन, त्यो चाहिँ एकदम गल्ती हो। त्यसैले सीके राउतलाई जसरी ल्याए त्यो चाहिँ त त्यो ल्याउँदाखेरि पनि मैले त के भनेको थिएँ भनेदेखि यत्रो धुमधाम देखावटी किन गरे, ल्याउँदा सिधो त त्यहाँ त के भइदियो भने सुप्रिम कोर्ट नै तिम्रो हातमा सरकारले कन्ट्रोल गरेको जस्तो देखियो, त्यो गर्नु नहुने थियो। तर जे होस् एउटा विखण्डनवादीलाई चाहिँ नि ल्याएर मूलधारमा ल्यायो, ठिकै छ, तर उसलाई हिरो बनाएर ओलीजीले त्यो बेलामा सीके राउतलाई प्रचण्डको स्वर दाँच्नु चाहिँ नि बिल्कुलै गलत थियो। सीके राउत र प्रचण्डलाई चाहिँ दाँच्नु त आकाश र जमिन दाँच्नु सरह थियो। त्यहाँ ओलीजीले ठुलो गल्ती गर्नुभयो, त्यसरी त गर्नु हुँदैन थियो। सीके राउत र ओली र प्रचण्डलाई दाँच्न हुँदै हुँदैन, प्रचण्डको स्टेचर धेरै फरक छ यो इस्युमा, सीके राउत अलग छ। तर अब यो हिसाबले मेरो सीके राउतको पनि अथवा विप्लवको पनि यही छ कि उनीहरूलाई मूलधारमा ल्याउनै पर्छ, तर ल्याउनुको लागि यस्तै यस्तै मुठभेड हुँदै गयो, एक्सिडेन्ट पर्दै गयो, मान्छे मारिन थाल्यो भनेदेखि अनि गल्ती हुन्छ। तर विप्लवको समूहले जुन किसिमले चाहिँ बम पड्काउने, मान्छे मार्ने, हत्या गर्ने जुन इस्यु छ, र मुख्य कुरा बच्चाहरूको पढाइ खतम गर्ने, हडताल गरिदिने, स्कुल बन्द गरेछ। ए बाबा, बच्चाहरू पढ्न पाएन भनेदेखि मुलुक अगाडि कसरी बढ्छ? उनीहरूको सफ्ट टार्गेट। अब ओलीको चाहिँ नि निवासमा ठोक्नु छैन, राष्ट्रिय अब सिंहदरबार घेर्नु छैन, अब खालि त्यो बच्चाहरू पढ्ने स्कुलमा चाहिँ नि गएर तालाबन्दी गरेर चाहिँ नि हडताल गराएर चाहिँ नि त्यो के गरेको, त्यो चाहिँ नि कुनै पुरुषार्थ होइन के, त्यो चाहिँ त्यो एउटा कायरताको कुरा हो। त्यसैले विप्लव समूहले पनि अरू पनि कुनै यस्ता समूह छ भने तिमी पुरुषार्थ देखाऊ, सरकारको विरुद्ध गर, जनताको विरुद्ध होइन, बच्चाको विरुद्ध होइन।
म एक दुईवटा मात्रै प्रश्न राख्छु। अब जस्तो एकातिर फेक इन्काउन्टरको कुरा छ, अर्कातिर जुन प्रतिबन्ध पनि छ, यस्तो अवस्थामा अब कसरी अगाडि बढ्ला भन्नुहोस् त? यो
यो अगाडि बढ्नको लागि सरकारले पनि छिट्टै पहल गर्न पर्यो, किन सरकारलाई पनि कुनै विप्लवकै समूह भनौँ, सरकारको लागि पनि विप्लव समूह अहिले यसै गरेर छाडै छोडियो भने चाहिँ नि ऊ पनि थर्न इन the back भनेर अङ्ग्रेजीमा भन्छ नि, थर्न इन the back भने आफ्नो सधैँ एउटा काँडा चाहिँ आफू रोपिराखेको हुन्छ, सधैँ समस्या परिराखेको हुन्छ। सरकारले पनि पहल कदमी चाल चल्नै पर्छ, दम्ब देखाउनु हुँदैन। आखिरमा सरकारले त शान्ति सुरक्षा दिने हो, जनताले अमन चयन दिने हो, शान्ति दिने हो, सुख शान्ति दिने हो। त्यसमा त विद्रोही पक्ष त लिनु राम्रै हुन्छ, सिकेर आउँदा किन ल्याए त उसलाई पनि ल्याउनु पर्यो। एक अर्कोतिर विप्लव समूहले पनि उनले यसरी चाहिँ बम पड्काउने, बच्चाहरूलाई पढ्न नदिने, हडताल र ऊ मात्रै गर्ने र उनीहरू चाहिँ वार्तामै नआउने किसिमको कुरा गर्न हुँदैन। They have to come. अब ऊ इगोको कारण हुनसक्छ, ओलीको पनि दुई तिहाईको दम्ब छ, इगो छ। अब विप्लव पनि एक भनौँ न एउटा एकदमै जोस भएको मान्छे हो, ऊ फेरि सिद्धान्तवादी छ। विप्लवलाई त्यसै हल्लाउन सकिँदैन। त्यसै विप्लवले ललिपप दिएर विप्लव आउनेवाला छैन, विप्लव त्यो खालको मान्छे होइन। तर विप्लवले पनि बुझिदिनुपर्छ कि तपाईँहरूको कारण कतै फेरि माओवादी जनयुद्धको टाइम जस्तो गरेर मुलुक पछाडि नधकेलियोस्, त्यो सोचेर पनि विप्लवहरू अगाडि आउनुपर्छ, आफ्नो अलिकति इगो त्याग्नुपर्छ र मुलुकको लागि भनेर अगाडि आउनुपर्छ। त्यसको चाहिँ नि जवाफमा चाहिँ सरकारले राम्रैसँग चाहिँ हात अगाडि बढाउनुपर्छ। यही दुईवटा काम गरे हुन्छ। भएन भनेदेखि कुनै मध्यस्थकर्ताहरू अगाडि आउनु पर्यो। कुनै मध्यस्थकर्ता जस्तो हामीहरू ओलीकहाँ गएका थियौँ, यस्तै इस्यु लिएर गएका हौँ, अब त्यस्तोमा हामी गएका हौँ, तर हामी मध्यस्थकर्ता हुन सक्दैनौँ। म प्रोफेसनल मान्छे, म डक्टर मान्छे, म हुन सक्दिनँ। तर जसरी चाहिँ माओवादी टाइममा दमन ढुङ्गाना, पद्मनाथ तुलाधर यस्ता यस्ता मान्छेहरू गएको हुन् नि त, त्यसै गरी यहाँ पनि सायद कोही मध्यस्थकर्ता चाहिने होला। तर ओलीजीले हामीलाई चाहिँ के भन्नुभएको छ भने मेरो राम्रै ठुलै माने मेरो धेरै माथि उच्च कोटिकै व्यक्तिहरू उनको टचमा छ भने चाहिँ हामीलाई चाहिँ भन्नुभएको छ। त्यसैले होला कि उनीहरूको वार्ता चलेकै होला, अवस्था नबिग्रिएला जस्तो लाग्छ।
अवस्था नबिग्रिएला होइन?
तर यो जुन अहिले जुन मारियो एउटा व्यक्ति, त्यसले गर्दाखेरि चाहिँ नि यस्ता यस्ता घटनाहरू चाहिँ नि हुनै गयो भनेदेखि त अवस्था बिग्रिन्छ।
यो मिडिया काउन्सिल विधेयक होइन, मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगसँग सम्बन्धित जुन विधेयक आइसकेपछि कतिपयले चाहिँ अहिलेको शासनलाई हुन्छ नि, अहिलेको सरकारलाई चाहिँ जुन 62 63 ताकाको त्यो सरकारसँग तुलना गर्न थाले। तपाईँ त्यसरी तुलना गर्नुहुन्छ?
यो 62 63 को सरकार त भन्दिनँ, तर ज्ञानेन्द्रको शासनमा जुन किसिममा नियन्त्रण गरिएको थियो त्यो त अब त्यो एक्सट्रिममा गएर बन्दुकी तेर्साएर चाहिँ अफिसमा कुनै पत्रकार या टिभीको अफिसमा नगए तापनि ज्ञानेन्द्रको शासनमा जसरी कन्ट्रोल गर्न गरियो, अहिले यो विधेयकले बन्दुक नतेर्साए पनि आखिर पेन तेर्साएर चाहिँ नि या लिखित दर्शाएर चाहिँ नि उनीहरूले नियन्त्रण गर्न खोजेको चाहिँ नि हो। किनभने यसपालि जर्नलिस्टलाई मात्रै होइन, जर्नलिस्टलाई, सम्पादकलाई अनि के ओनरलाई सबैलाई चाहिँ नि मुछेको छ। भनेपछि यसपालि चाहिँ नि ओनरहरू के हुन्छ भने प्रायः गरेर जर्नलिस्ट त तलका कार्यकर्ता हुन्छन्, उनीहरू त्यति डराउँदैनन्, सम्पादक पनि त्यति डराउँदैन, तर ओनरहरू प्रायः डराउँछन्। ओनर पैसावाला हुन्छन्, पैसा छ उनको त पैसा खतम होला पनि डर हुन्छ। त्यसै यसरी ओनरलाई समेत पनि त्यो ओनरलाई पनि समात खोजेपछि त अनि कि उनीहरू चाहिँ सम्पादकले ए नगर है बाउ, सम्पादकले चाहिँ जर्नलिस्टलाई नगर है भन्ने अवस्था आउँछ नि। त्यसै सरकारले यसमा अङ्कुश लगाएको हो, एकदमै कन्ट्रोल गर्न खोजेको हो। त्यसैले मैले अघि नै भने तपाईँलाई, हाम्रो लोकतन्त्र मल्टी पार्टी लोकतान्त्रिक डेमोक्रेसी सरकार अगाडि बढेको हो कि या निरङ्कुश एकतन्त्रीय शासनले अगाडि बढेको हो, त्यो हामीले खुब विचार गर्न पर्ने भयो, सोच्न पर्ने भयो। कतै यो लोकतान्त्रिक व्यवस्थाबाट कम्युनिस्टिक खालको, भियतनाम खालको, हाम्रो उत्तर कोरियन खालको पो जान आँट्या हो कि भन्ने शङ्का यहाँ अलिअलि देखा पर्यो। किन विदेश नीति पनि पर्लक्कै पल्ट्यो। 1950 र 51 देखिको जुन भारत र अमेरिकाको सम्बन्ध टोटली हामी उल्टो गऱ्यौँ। यतातिर हामी टोटली चिन, भियतनाम, कम्बोडिया र भेनेजुएलासम्म हामी पुगिसक्यौँ। बाहिर त्यो भित्रमा चाहिँ नि डेमोक्रेसीको दुईवटा मेन पिलर प्रेस र मानवाधिकार दुईटाले हानेपछि त हामीले के बुझ्नु पर्यो भनेदेखि यो दुईटाले मिलेको छ, यो दुईटा मिल्ने बित्तिकै 2 + 2 = 4 भन्ने कुरा त आयो। त्यसैले अहिले यो सरकार कतै एकतन्त्रीय कम्युनिस्टिक खालको सरकारतिर पो जानु लाग्यो कि भन्ने डर चाहिँ नि मलाई चाहिँ खास गरिकन हुन थाले चाहिँ छ।
अन्तिम प्रश्न यहाँसँग, जुन भारतमा नरेन्द्र मोदीको पुनरागमन भनौँ होइन जो भयो, त्यसले नेपालको राजनीतिमा कुनै खालको त्यस्तो प्रभाव पार्न सक्ला? जस्तो कतिपय जो हिन्दू राष्ट्र पक्षधरहरू हुन् उनीहरू अलिकति उत्साहित भएको जस्तो होइन, राज संस्था पक्षधरहरू अलिकति उत्साहित भएको जस्तो भन्ने खालका कुराहरू आइरहेछन् र स्वयं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी जसको सरकार 5 वर्षका लागि भनेर जो भनियो, त्यहाँ योभन्दा अगाडि 5 वर्ष शासन चलाएको नरेन्द्र मोदीको पुनरागमन भएसँगै हाम्रो पनि भोलिका दिनमा त्यो पुनरागमनको सम्भावना छ भनेर सत्तारूढ दल नै अलिकति उत्साहित भइरहेछ भनेर पनि भन्छन्। त्यसले यहाँ कुन खालको प्रभाव पार्न सक्ला?
हेर्नुहोस्, भारतलाई हामी यस्तो नभन्टार्नुहोस्। भारतको लङ टर्म पोलिसी हुन्छ। उनको साउथ ब्लकले नेपालको लागि अगाडि 50 वर्षको लागि बनाइसकेको छ। भारतमा एउटा प्रधानमन्त्री चेन्ज हुँदैमा, मन्त्री चेन्ज हुँदैमा हाम्रो यहाँको जस्तो उनको पोलिसीमा चेन्ज आउँदैन। नेपालको नीति छ भनेदेखि भारतको नेपाल नीति छ भने त्यो नीतिमा राष्ट्रिय हित हिसाबले उनको सबै पार्टी त्यसमा मिल्या हुन्छन्, किनभने उनको पोलिसी साउथ ब्लकले बनाएको त्यो चेन्ज हुँदैन, कहिले पनि हुँदैन। मित्रता होला, अब ओलीजीसँग पछि सम्बन्ध राम्रो होला, त्यो सबै होला, त त्यसले नेपाल पोलिसी चेन्ज चाहिँ कहिले पनि हुँदैन। हो, एउटा कुरा छ कि चाहिँ नि आज नेपालको स्थिति हेऱ्यो भनेदेखि हामी यहाँका ओमकार परिवार, हामी हिन्दूहरू यहाँका, बुद्धिस्टहरू यहाँका, हामी यहाँका किराँत धर्म मान्ने सबै मान्ने माटाका धर्महरू साह्रै सङ्कुचित अहिले यो सरकारले पारेको छ। होली वाइन खाएर चाहिँ कोरियन ल्याएर चाहिँ यहाँ त डलर खाएर हामीलाई एकदम सङ्कुचित बनाएको थियो। हिन्दू बनाए भन्न पनि नसक्ने अवस्था ल्याएकोमा आज छिमेकमा मोदीले आएर जुन किसिम अगाडि बढे त्यसले हामीलाई के धार्मिक तौरमा, आध्यात्मिक तौरमा नेपालीले चाहिँ नि के दिएछ, ऊर्जा दिएछ भनेदेखि ए हिन्दुत्व चाहिँ नि मासिन सकिँदैन, हिन्दुत्वले त्यसको आँच हामीलाई पनि आउँछ, हामीलाई गौरव छ। तर यो भन्दैमा चाहिँ नि हामीले यहाँ हिन्दू राष्ट्र आउँछ भन्ने कुरा चाहिँ आउँदैन, किनभने हिन्दू राष्ट्र आउनुको लागि हिन्दुत्व बुद्धत्वहरू बस्नुपर्छ। यहाँ त अहिले यसरी जुन किसिमले चाहिँ इसाईकरण भइरहेको छ त्यसमा चाहिँ अहिले हिन्दूको यति ह्रास भएको छ, बुद्धिस्टको यति ह्रास भइरहेको छ, त्यो अहिले हिन्दू राष्ट्रको कुरा गर्नुभन्दा हामीलाई त हिन्दुत्व बचाउनु छ, बुद्धत्व बचाउनु छ। त्यसमा नरेन्द्र मोदी आएकोमा मेन्टली मानसिक तौरमा अहिले नेपालीहरू, हिन्दूहरू, बुद्धिस्टहरू, ए मगर, तामाङ, गुरुङ सबै जुन छन् आफ्नो धर्म मान्ने, माटाको धर्महरू मान्नेहरू, तिनीहरूलाई चाहिँ नि भित्रबाट मानसिक ऊर्जा चाहिँ दिएको छ। तर सत्ता पक्षलाई चाहिँ नि अब यो डराउनु पर्ने या पहिले भएका राज्य गर्नेहरूलाई चाहिँ अब हामी आउँछौँ भने त्यो त कुनै हालतमा हुँदैन। इन्डियाको मान्छे परिवर्तन हुँदैमा र सरकार परिवर्तन हुँदैमा के पनि चेन्ज हुँदैन उनीहरूको पोलिसीमा, अलिकति यताउता हुनसक्छ, बट मेन पोलिसी चेन्ज कहिले पनि हुँदैन।
हस्।
यहाँलाई धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, हामी डाक्टर सुन्दरमणि दीक्षितसँग विशेष संवाद गर्दै थियौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।